2024 T20 world cup पछि नेपाल क्रिकेट नेपालीको लागि एउटा खेल मात्रै रहेन र नेपाल क्रिकेटले चाहिँ जुन नेपालको सरकारले गर्न नसकेको काम पनि नेपाल क्रिकेटले गरेर देखाइराखेको छ, हामीहरूलाई सबैलाई थाहा छ। किनकि 2024 T20 world कपमा नेपालले साउथ अफ्रिका विरुद्ध एकदमै राम्रो पर्फर्मेन्स गर्यो। त्यो टाइममा साउथ अफ्रिका, इङ्ल्यान्डको क्रिकेट फ्यानहरूले चाहिँ नेपाल भन्ने देश पनि रहेछ भनेर हामीहरूले पहिलोचोटि थाहा पायौँ र नेपालले पनि क्रिकेट खेल्दो रहेछ भनेर पहिलोचोटि थाहा पायौँ भनेर साउथ अफ्रिका, अस्ट्रेलिया र इङ्ल्यान्डको क्रिकेट फ्यानहरूले भनेका थिए भने विदेशीले नेपाल देश पनि छ है भनेर चाहिँ क्रिकेटको कारणले थाहा पाएका रहेछन् भनेर एकदमै भिडियोहरू भाइरल भएको पनि थियो। र नेपाल देशलाई चिनाउने काम भनेको नेपाल सरकारको हो, तर नेपाल सरकारले भन्दा पनि नेपाल क्रिकेटको कारणले चाहिँ नेपाललाई धेरै चिन्दा रहेछन् भनेर चाहिँ त्यति बेला थाहा भएको थियो जब नेपालले चाहिँ T20 world cup खेलेको थियो 2024मा। त्यसपछि नेपाल क्रिकेट टिमले नेपालमै नेपाल प्रिमियर लिग सुरु गर्यो र विदेशी खेलाडीहरूलाई नेपालमा ल्याएर खेलायो। त्यो टाइममा पनि धेरै नै विदेशी क्रिकेट फ्यानहरूले चाहिँ नेपालमा पनि एनपिएल यानि नेपाल प्रिमियर लिग छ है भनेर नेपाल प्रिमियर लिग हेर्नको लागि पनि विदेशबाट आएका थिए। यानि नेपाल क्रिकेट अहिले नेपालीको लागि एउटा खेल मात्रै नभएर नेपाल क्रिकेटले चाहिँ एउटा इतिहास पनि बनाइराखेको छ र जो सरकारले गर्नु काम टुरिज्म बढाउनेदेखि लिएर नेपाल आफ्नो देशलाई चिनाउने काम चाहिँ नेपाल क्रिकेटको कारणले नै धेरै नै अगाडि बढिराखेको छ। र जब नेपालले T20 world cup qualifier गर्यो र वर्ल्ड कप खेल्यो त्यो टाइममा भनौँ या नेपालमा नेपाल प्रिमियर लिग हुँदाखेरि भनौँ 15 देशका विदेशी खेलाडीहरूलाई नेपालमा बोलाएर चाहिँ एउटा म्याच खेलाउँदाखेरि 15 देशका क्रिकेट फ्यानहरूले चाहिँ नेपालको प्रिमियर लिग हेरिराखेका थिए र यो गर्वको कुरा हो। र त्यसै गरी दुनियाँको नम्बर 1 स्पोर्ट च्यानलमा चाहिँ नेपालको एनपिएल देखाइराखिएको थियो। एकदमै ठुलो कुरा हो नेपालको लागि र यसले नेपालको लागि चाहिँ टुरिज्म पनि धेरै नै बटुलेको छ। जब नेपाल क्रिकेटमा चाहिँ राम्रो पर्फर्मेन्स आउँदै गर्यो, वर्ल्ड कप खेल्यो लगायत नेपालमा जब नेपाल प्रिमियर लिग भयो त्यति बेला कमेन्टरहरूले चाहिँ नेपालको तारिफ गरिराखेका थिए, नेपाल यति राम्रो देश हो, सबैजना घुम्न आउने यसको लागि भनेर खुलेआम भनिराखेका थिए र दुनियाँभरिबाट नेपालको एनपिएल हेरिराखेका पनि थिए। त्यो कारणले पनि नेपाल क्रिकेटले चाहिँ नेपाललाई चिनाउनको लागि एकदमै मद्दत गरिराखेको छ। नेपाल क्रिकेटले मात्रै नभएर नेपाली, नेपालको सरकारले पनि चिनाइराखेको छ, तर नेपाल क्रिकेटले पनि एकदमै नेपाललाई चिनाइराखेको छ दुनियाँभरिमा। र नेपाल क्रिकेटलाई यति बलियो बनाउने र दुनियाँभरिमा नेपाल क्रिकेटलाई फेमस गराउनमा सबैभन्दा ठुलो हात रहेको छ पारस खड्काको। क्यानका सचिव पारस खड्काको कारणले नै आज नेपाल क्रिकेट टिम यहाँ छ, नत्र भने नेपालको फुटबलको हालत नेपाल क्रिकेटको नि भइसकेको थियो। तर यता नेपाल क्रिकेट टिमले T20 तर्फ राम्रै पर्फर्मेन्स गरे पनि ओडिआई तर्फ एकदमै खराब पर्फर्मेन्स गरिराखेको छ। तर पनि नेपालको प्लेयरहरूलाई चाहिँ विदेशमा प्रिमियर लिगहरू खेल्नको लागि धमाधम बोलाइराखेका छन्। भर्खरै श्रीलङ्कामा 5-6 जना नेपाली प्लेयरले साइन गरिसके भने यता फेरि नेपाल क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेलाई चाहिँ युरोपियन T20 लिगमा सामेल गराइसक्यो भने दिपेन्द्र सिंह एरीलाई पनि सामेल गरिसक्यो। नेपाल क्रिकेट टिमले जस्तो सुकै पर्फर्मेन्स गरोस् तर सुपर लिगहरू खेल्नको लागि दुनियाँभरिबाट नेपाललाई निम्तो आइ नै रहेको छ। र नेपाल क्रिकेट टिमका प्लेयरहरूले पहिलोचोटि नभएर जता पनि नेपाल क्रिकेट टिमलाई चाहिँ बोलाइराखेको छ। भर्खरै दिपेन्द्र सिंह एरीले पाकिस्तान सुपर लिगमा चान्स नपाए पनि उनले पैसा कमाउने चाहिँ चान्स पाएका थिए। त्यसै गरी बङ्गलादेशमा सन्दीप लामिछाने गएरै आएका हुन्। लगायत 10 भन्दा बढी नेपाली प्लेयरहरू चाहिँ बेल्जियम प्रिमियर लिग खेल्न पनि गएका हुन्। बेल्जियममा गएर 10 प्लेयर मध्ये एउटा प्लेयरले पनि राम्रो पर्फर्मेन्स गर्न सकेन बेल्जियममा गएर। त्यसै गरी दिपेन्द्र सिंह एरीलाई पाकिस्तानमा चान्सै दिएन। सन्दीप लामिछानेले बङ्गलादेशमा राम्रो पर्फर्मेन्स गर्दा पनि चान्स दिएन। कतै नेपाल क्रिकेटलाई दुनियाँभरिबाट ओफर त आउँछ तर नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गर्न नसकेको कारणले चाहिँ सुपर लिगमा बोलाएर मात्रै खेल्न नदिएको हो कि नखेलाएको हो कि भने जस्तो पनि लाग्छ। त हुन त नेपाल क्रिकेट टिमको खासै राम्रो पर्फर्मेन्स त छैन जुन पर्फर्मेन्स हुन पर्ने हो, तर पनि नेपाल क्रिकेट टिमका प्लेयरहरू चाहिँ हरेक कन्ट्रीको लिगमा चाहिँ निम्तो आइ नै राखेको हुन्छ, गइ नै राखेका हुन्छन्। सन्दीप लामिछानेलाई बोलाउनुको कारण भनेको सन्दीप लामिछानेको फ्यान फलोइङ धेरै छ। त्यसै गरी दिपेन्द्र सिंह एरीलाई बोलाउनु भनेको नेपाल क्रिकेट फ्यानको लागि दिपेन्द्र सिंह एरी बाघै हुन्, टाइगरै हुन्। उनलाई हेर्नको लागि चाहिँ विदेशमा भएदेखि जति पनि क्रिकेट फ्यानहरू छन् सबै ग्राउन्डमा गएर हेरिन्थ्यो। कतै नेपालको प्लेयरहरूलाई विदेशी प्रिमियर लिगहरू खेलाउनुको कारण चाहिँ नेपालमा क्रिकेट फ्यानहरू धेरै छन्, धेरै टिकटहरू पनि बिक्छ, त्यसै गरी फ्यान फलोइङहरू पनि बटुल्न सकिन्छ। किनकि नेपाल क्रिकेट फ्यान भनेको आधाभन्दा बढी नेपालीहरू सबै नै क्रिकेट फ्यानहरू रहेका छन्। त्यो कारणले मात्रै नेपालको प्लेयरहरूलाई चाहिँ प्रिमियर लिगमा लगेको हो कि खेलाउनको लागि पनि लगेको हो। मलाई चाहिँ शङ्का पनि लाग्छ प्रिमियर लिगमा नेपाली प्लेयरलाई लानु भनेको चाहिँ फ्यान फलोइङ बटुल्नको लागि हो जस्तो पनि लाग्छ।